नमस्कार, यो भिडियोमा म तपाईहरुलाई रिसिटहरू कसरी डाउनलोड गर्न सक्नुहुन्छ त्यो बताउने छु। जस्तै कुनै प्यारेन्टलाई उहाँहरूले पैसा भुक्तानी गरिसक्नु भएपछि, पेमेन्ट गरिसक्नु भएपछि त्यो पेमेन्टको रेकर्ड तपाईहरु यदि चाहनुहुन्छ, मानिलिउँ कसैको सेम नाम भएको यहाँ धेरैजना हुनुहुन्छ, मानिलिउँ उहाँको यदि तपाईले पेमेन्ट रिसिभ गर्दै हुनुहुन्छ, उहाँले 3000 पे गर्नुभयो भने र नोटमा तपाईहरुले केही लेख्नुभयो, नोट गर्नुभयो भएन भने, अनि त्यसपछि तपाईहरुको जुन यो रिसिट जेनेरेट हुन्छ, यो रिसिट तपाईहरुले मानिलिउँ भुल्नुभयो, तपाईहरुले इन्स्ट्यान्टली प्रिन्ट गर्न सक्नु भएन र तपाईहरुलाई यो प्रिन्ट गर्नुपर्ने छ भने तपाईहरु के गर्न सक्नुहुन्छ भन्दाखेरि कतिपय धेरैजनाले यो सोधिराख्नु भएको हुन्छ कि मैले यो क्लोज गरेँ अथवा मैले यो कन्ट्रोल थिच्न भुलेँ, जसले गर्दाखेरि अर्को फर्मेटमा गर्नुपर्ने, फेरि ब्याक थिचियो, यस्तो समस्याहरू भयो भने तपाईहरु के गर्न सक्नुहुन्छ भन्दा मानिलिउँ क्लोज भयो र तपाईहरु यो भ्यूमा आइपुगिसक्नुभयो। अब को प्यारेन्टले तिर्नुभएको तपाईलाई थाहा छ भने तपाई मात्र यो टेबल भ्यूमा आउनुभयो भने र रिसिट्समा जानुभयो भने भर्खर गरिएको पेमेन्ट, ओ सरी, यो चाहिँ भर्खर गरिएको पेमेन्ट हो। अनि यहाँ डेटले मैले थाहा पाएँ र यहाँनिर चाहिँ र तपाईले यदि डेट चेन्ज गर्न चाहनुहुन्छ भने यो डेटमै क्लिक गर्न सक्नुहुन्छ। यहाँ होभर गर्दाखेरि क्लिक टु एडिट भन्छ। उहाँले यो मितिमा होइन 2 दिन अगाडि पे गर्नुभएको भने त्यो चिज पनि यहीँबाट सच्याउन सक्नुहुन्छ। र मानिलिउँ अब तपाईले उहाँको के के पे भएको थियो यो रिसिट उहाँलाई दिनुपर्ने भयो या तपाईले जेनेरेट गर्नु फेरि पर्ने भयो भने तपाई यो रिसिट नम्बर कपी गर्नुहोस्, प्यारेन्टको नाम सम्झिनु होला र तपाई यहाँ रिपोर्ट्समा आउनुभयो भने नारायण परियार भने तपाईले यहाँ रिसिटमा क्लिक गर्नु भने तपाई ठ्याक्कै यहाँ आइपुग्नुहुन्छ। कन्ट्रोल बी थिचेर नारायण सर्च गर्नुभयो भने तपाईले उहाँको रिसिट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र उहाँलाई यो दिन सक्नुहुन्छ। एकदमै सजिलो छ। यस सम्बन्धी केही थप जानकारी चाहियो भने कृपया भन्नुहोला। धन्यवाद।